मोरस्कीको चाहिँ अझसम्म पुगे त छैनौँ, अब चाहिँ जस यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ।
हामी अहिले पोल्यान्डको दक्षिणी भागमा पर्ने एक सुन्दर पर्वतीय सहर जाकोपानीमा छौँ। पोल्यान्डको तात्रा पर्वतको मुटुमा लुकेको एक अद्भुत र मनमोहक ताल मोरस्की ओकोतर्फ जाँदैछौँ। हरेक वर्ष लाखौँ पर्यटकलाई आकर्षित गर्ने यो ताल प्राकृतिक सुन्दरताको एउटा जीवन्त चित्र हो।
अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ सायद हिँड्दै जान त सकिन्न होला, हामी चाहिँ अब यो घोडामा जान्छौँ होइन दाइ, के छ?
जाकोपानी बस स्टेसनबाट अन्दाजी 30 देखि 35 मिनटको यात्रापछि हामी मोरस्की ओकोको प्रवेशद्वार पेलेनिचा बेवेचान्स्कासम्म आइपुगेका छौँ। यहाँदेखि अझै 8 देखि 9 किलोमिटर हाइक रहेको छ र दुईवटा अप्सन रहेको छ, या त आधा बाटोसम्म घोडागाडामा जानुहोस् अथवा पैदल जानुहोस्। यदि घोडागाडामा जाने हो भने त्यस पछाडि भने अझ 20 मिनट हाइक गर्नुपर्ने हुन्छ मोरस्की ओकोसम्म पुग्नका निम्ति। एकपल्ट इतिहासलाई निहाल्ने हो भने मोरस्की ओकोको इतिहासमा सबैभन्दा रोचक अध्याय पोल्यान्ड हङ्गेरी सीमाको विवाद हो। 18औँ 19औँ शताब्दीमा तात्रा पर्वतको सीमा स्पष्ट थिएन। हङ्गेरी पक्षले दावी गर्थ्यो कि सीमा तालको बीचबाट जानुपर्दछ। पोलिस गोराल अर्थात् स्थानीय बासिन्दाहरूले भने यो क्षेत्र सदियौँदेखि पोल्यान्डकै हो भएको दावी गर्दथे। विवाद बढ्दै गएपछि सन् 1902मा अन्तर्राष्ट्रिय अदालत ग्राज अस्ट्रियाले फैसला गर्यो, मोरस्की ओको पोल्यान्डको हो। यो फैसलापछि जाकोपानीमा ठुलो उत्सव मनाइएको थियो। र अर्को कुरा बिर्सनै नहुने कुरा, मोरस्की ओको आज पोल्यान्डको राष्ट्रिय सम्पत्ति हुनुमा काउन्ट भ्लादिस्लाभ जामोस्कीको ठुलो भूमिका रहेको छ। सन् 1889मा तात्रा क्षेत्रको ठुलो भाग किनेर वन विनाशबाट जोगाए। त्यस समयमा विदेशी कम्पनीहरूले वन विनाश गर्न खोजिरहेका थिए। उनले हङ्गेरीसँगको सीमा विवादमा पोल्यान्डको पक्ष जिताउन मद्दत गरे। त्यस समय उनले प्रमाणहरू सङ्कलन गरे, विशेषज्ञहरू नियुक्ति गरे र अन्तर्राष्ट्रिय अदालतमा पेश गरे। 1924मा उनले आफ्नो सम्पूर्ण तात्रा क्षेत्र पोलिस राष्ट्रलाई दान गरे, जसमा मोरस्की ओको पनि समावेश थियो। उनको योगदानका कारण आज मोरस्की ओको तात्रा नेसनल पार्कको सुरक्षित भाग बनेको छ। मोरस्की ओको पुग्नका लागि यो यात्रा आफैमा एक अनुभव हो। 8 किलोमिटर लामो ट्रेकिङ मार्ग, घना जङ्गल, चिसो हावा र पहाडको सुगन्धले भरिएको छ। बाटोमा घोडागाडा पनि उपलब्ध हुन्छन्, जसले धेरै पर्यटकहरूलाई सहज बनाउँछ। जति माथि जाँदै जाँदा पहाडका दृश्यहरू खुल्दै जान्छन् र अन्ततः जब ताल देखिन्छ त्यो क्षण साँच्चीकै अविस्मरणीय हुन्छ। मोरस्की ओकोको इतिहास नै रोचक छ। यसको नामको अर्थ नै समुद्रको आँखा भन्ने हुन्छ। पुरानो कथन अनुसार यो ताल भूमिगत नदी मार्फत समुद्रसँग जोडिएको छ भन्ने विश्वास थियो, त्यसैले यसलाई समुद्रको आँखा भनियो। 18औँ शताब्दीमा यो क्षेत्र पोलिस कुलीन परिवारको निजी सम्पत्ति थियो, तर पछि यसको प्राकृतिक महत्त्व र सौन्दर्यका कारण यो स्थानलाई राष्ट्रिय सम्पदाको घोषणा गरियो। आज यो ताल तात्रा नेसनल पार्कको सबैभन्दा महत्त्वपूर्ण र संरक्षित क्षेत्रमध्ये एक हो।
W tych butach to ja nie wiem. Płaskie są, no.
ल साथीहरू, हामी चाहिँ भर्खरै मोरस्की ओको आइयो। अब चाहिँ यो चाहिँ वास्तवमा यो पुरै तालो होइन, तर अहिले चाहिँ उसले गर्दाखेरि यस्तो स्नो परिरहेको नि त। अब अहिले यसो उस गर्ने फिल लाइक -24 समथिङ कति छ होइन, त्यही भएर पुरै जमेर चाहिँ अहिले यो आइस भएको छ। हेर्न सक्नुहुन्छ भ्यू। यत्रो दुःख, यो सब दुःख यसैको लागि हो। सायद हामी अब माथि पनि जान्छ होला होइन दाइ?
माथि चार्ने स्टफ जान्छौँ।
चार्ने स्टफ भन्ने ठाउँमा नि गइन्छ, त्यहाँबाट नि तपाईँलाई कस्तो भ्यू देखिँदो रहेछ देखाउँछ है त, हेर्दै गर्नु होला।
हरेक वर्ष लाखौँ पर्यटक यहाँ आउँछन्। गर्मीमा हाइकिङ गर्नेहरू, जाडोमा हिउँ हेर्न चाहनेहरू र वर्षभरि फोटो खिच्नेहरू, सबैका लागि यो ताल एकदमै लोकप्रिय गन्तव्य हो।
यो आइसको डल्ला तपाईँले त देख्न छैन होला, यस्तो चाहिँ यस्तो हान्ने।
हजुर, राइट। मोर्स्की ओको पहिलो नजरमै मनलाई रोकिदिने ठाउँ हो। अग्ला अग्ला तात्रा पर्वतले घेरिएको यो ताल प्रकृतिले बनाएको एउटा विशाल ऐना जस्तो देखिन्छ। गर्मी महिनामा पानी यति पारदर्शी छ कि तलका ढुङ्गासम्म चम्किन्छन् र माथिबाट झर्ने सूर्यको किरणले तालको रङ कहिले हरियो, कहिले निलो, कहिले सुनौलो बनाइदिन्छ। मोर्स्की ओकोको शान्त सतह पार गर्दै जब हामी माथितिर उक्लिन्छौँ, त्यही पहाडको काखमा लुकेको अर्को एउटा अद्भुत ताल भेटिन्छ, चार्ने स्तव। यसको नाम नै यसको पहिचान हो, कालो ताल। गहिरो पानी, अग्ला चट्टानहरू र छायाले ढाकिएको वातावरणले ताललाई साँच्चीकै रहस्यमय बनाउँछ। मोर्स्की ओकोबाट चार्ने स्तवसम्मको बाटो छोटो भए पनि उकालो छ, तर माथि पुगेपछि खुल्ने दृश्यले थकान तुरुन्तै हराउँछ। जाडोमा चार्ने स्तव पुरै जम्छ र वरिपरिका पहाडहरू हिउँले ढाकिँदा दृश्य एकदमै सिनेमेटिक देखिन्छ। तर जाडोमा हाइकिङ कठिन र चिप्लो हुन सक्छ, त्यसैले एकदमै सावधानी पुर्याउनु पर्ने हुन्छ। किन घुम्नै पर्ने भन्ने कुराहरू पनि आउन सक्छ। मोर्स्की ओको भन्दा कम भिड, किनभने यो उकालोमा छ, एकदमै उकालोमा, र त्यहाँभन्दा 40 मिनट जस्तो लाग्छ। नाटकीय पहाडहरूको नजिकबाट अनुभव, ऋषि जाने मार्गको मुख्य बिन्दु, फोटो र भिडियोको लागि अत्यन्त सुन्दर स्थान, प्रकृतिको शान्ति र गहिराई महसुस गर्ने उत्तम बिन्दु। त्यो यस्तो यस्तो त गरिएन नि त।
ए गर्दैन नि,
जाउँ, त्यो गरौँ ल।
गरौँ गरौँ,
ल
ऊ त्यो उसमा गर्नु
ल ल, यो चाहिँ चार्ने स्तव।
ए मैले फ्रीवाला यस्तो गरेर उसको गर्ने छ कि
ए अनि यो चाहिँ चार्ने स्तव। हामी मोर्स्की ओकोबाट लगभग आजको यो मौसममा चाहिँ लगभग हामीलाई 1.5 घन्टा जस्तो लाग्यो। नर्मली आधी घन्टामा आइपुग्छन्। यो अहिले हामी हिँडिरहेको यो ताल हो, चार्ने स्तव ताल। अहिले एकदमै फ्रोजन आइस भएको छ र यहाँनिर यस्तै त छ, अब के गर्नु होइन, चार्ज पनि सकिन आँट्यो।
तिमीको पछि पछि जानु सजिलो हुन्छ यहाँबाट।
Kolanka, wchodzisz czy wchodzisz?
हामी झर्नुपर्ने चाहिँ यो बाटो हो।
Wchodzisz czy wchodzisz?
यस्तो छ।
No nie wiem, jak się wejdzie, to jest łatwo.
ल।
Słucham? Poczekaj, bo muszę go przynieść.
Right. ल, अब मैले रेकर्डिङ गर्न सकिनँ, हात खुट्टासँगै हिँड्नुपर्ने छ। यो ठाडै ओह्रालो हो, कुद्नुपर्ने।
ल है।
ल है।
ल ल ल, उता तल समय त फेरि त्यहाँबाट तल गइन्छ फेरि।
ल। ल है।
ल है, ल है।
हामी चार्ने स्तवबाट फर्किसकेका छौँ र आजको यात्रालाई हामी एक सफल यात्राको रूपमा व्याख्या गर्न चाहन्छौँ। यो सफल यात्रा सफल हुँदै गर्दाखेरि हामी मोर्स्की ओकोदेखि चार्ने स्तवतर्फ लाग्दै गर्दाखेरि विभिन्न बाधा अडचनहरू आएको थियो। आधी बाटोसम्म पुग्दा पनि हामीले माथि टुप्पोसम्म जाने कि नजाने भन्ने दोधारमा थियौँ। हामीसँग राम्रो गियरहरू थिएन। गियर राम्रो नभएको बावजुद पनि हामी माथिसम्म पुगेर फर्क्यौँ र फर्किने क्रममा एकदमै झन्झटिलो प्रश्नले दिमागमा खाइरहेको थियो, अब कसरी फर्किने, अब कसरी फर्किने, एकदमै स्टिपी छ, एकदमै भिरालो छ। पछि नभन्दै खुरापाती दिमाग लगाएर हामी चिप्लेटी खेल्दै फर्क्यौँ, चिप्लिँदै फर्क्यौँ। नभन्दै 5 देखि 7 मिनटमा हामी तल मोर्स्की ओकै झरिसकेका थियौँ। हस् त, नमस्कार। यहाँसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। किप लभिङ, किप सपोर्टिङ है त।